नमस्कार साथीहरू, आज म नेपालमा रहेका विभिन्न नदीहरूको उद्गम स्थल, पौराणिक अथवा सांस्कृतिक नाम र भारतमा प्रवेश गरिसकेपछि ती नदीहरूलाई के भनेर चिनिन्छ भन्ने विविध जानकारीहरू सूत्र मार्फत लिएर आएको छु। आशा छ तपाईँहरू यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूलाई फलदायी हुने अपेक्षा गर्दछु र म भिडियोतर्फ नै लाग्दछु। नदीहरूको उद्गम स्थल। विभिन्न नदीहरूको उद्गम स्थल विभिन्न रहेको पाइन्छ, तर तिब्बत उद्गम स्थल भएका यहाँ नदीहरू छवटा नदीहरू म तपाईँहरूलाई सूत्र मार्फत प्रस्तुत गर्न चाहन्छु। पहिलो छ अरुण, तमोर, हुम्ला कर्णाली, त्रिशुली, सुनकोशी र तामाकोशी। यी छवटै नदीहरूको उद्गम स्थल तिब्बत हो भने यिनीहरूलाई सूत्र मार्फत कसरी सम्झिने हेर्नुहोस् है, सुन्नुहोस् है त। अ त हुत्री सुता, अ त हुत्री सुता भनेको अ त बच्चा सुता त त्यो हुत्री नाम गरेको भनेर यहाँ सम्झिन सकिन्छ। अब अबाट अरुण, तबाट तमोर, हुबाट हुम्ला कर्णाली, तीबाट त्रिशुली, सुबाट सुनकोशी र ताबाट तामाकोशी। यी भए उद्गम स्थल भएका तिब्बत उद्गम स्थल भएका नदीहरू। र यसको पौराणिक नाम म यहाँ भन्न चाहन्छु। अरुणको महाप्रभा, अम, तमोरको तदु, तदुखी, तमोरदुखी, हुम्ला कर्णाली पञ्चेश्वरी, कप भनेर सम्झिने। त्यसपछि त्रिशुली कर्मधारा, ती कर्म, त्रिकर्म, तिनवटा कर्म, सुनकोशी शुभश्रवा, तामाकोशी नारायणी भनेर सम्झिन सक्छौँ। त्यसपछि अब हामी अरू उद्गम स्थल, यो तिब्बत उद्गम स्थल भयो भने अरू उद्गम स्थल, अन्य ठाउँ उद्गम स्थल रहेका नदीहरूको बारेमा जानकारी लिन्छौँ। बुढी गङ्गा रहेको छ, यसको जगदुल्ला ताल, यो जो डोल्पामा रहेको छ। अब यसलाई हामी यसो चाहन्छौँ, बुढी ताल, कस्तो बुढी ताल, कस्तो जग, कस्तो जग थियो, कस्तो बुढी थियो क्या, बुढी जग भनेर सम्झेको अथवा बुढी ताल भनेर सम्झिनु भयो। अर्को सेती गङ्गाको सैपाल, सेती सैपाल, सेती सैपाल, सेसै भनेर पनि सम्झिन सक्यौँ। त्यसपछि अर्को हामी सेती गण्डकी, काली गण्डकी र बुढी गण्डकी। यसको सेती गण्डकीको माछा पुछ्रे, सेतो माछा, सेतो माछा भनेर सम्झिन सक्यौँ। काली गण्डकीलाई मुस्ताङ अथवा थोराङ पास पनि भनिन्छ। अब यसको काली मुस्ताङ, काली मुस्ताङ, बुढी गण्डकीको बुढी मनास्लु, हेर्नुहोस् है त, सेती माछा, काली मुस्ताङ, बुढी मनास्लु। त्यसपछि अब हामी हेर्छौँ सानी भेरी, सानी भेरीको धौलागिरी, सानी भेरी धौलागिरी, राइमिङ पनि मिले है, सानी भेरी धौलागिरी अथवा सानी गिरी भनेर पनि सम्झिन सक्यो, मेरी सानी गिरी नानी। त्यसपछि अर्को आयो ठुलो भेरी मुकुट हिमाल, ठुलो मुकुट सम्झिने, ठुलो मुकुट, सानो होइन कि ठुलो मुकुट, सानी गिरी, सानी भेरी धौलागिरी, यसरी सम्झिन्छ। अर्को बागमतीको बागधार, बाघ बाघ, दुधकोशीको दुधकुण्ड दुधकोशी, हेर्नुहोस् है त, दुध दुध सम्झिने। यसरी हामी पौराणिक नामहरू, सरी हामी चाहिँ यो उद्गम स्थलहरूको बारेमा जानकारी लिन सक्छौँ। र त्यसपछि अब हामी अर्कोतर्फ लाग्छौँ। अब नेपालका नदीहरूको पौराणिक सांस्कृतिक नामहरू के छन्, सांस्कृतिक नामहरू हेर्नुहोस् है त। यहाँ मैले एउटा सूत्र ल्याएको छु। उषा मामा घरमा कुक बनी मोमो पकाई र कपमा मसीको सुसु हालिन्छ। विशेष उषा कहाँ गई? मामा घरमा। के बनी? कुक बनी। के पकाई? मोमो पकाई। कपमा के हाली? कपमा मसीको सुसु हाली। हेर्नु न, मसीको सुप हाल्नु पनि उसले, मोमोको सुप हाल्नु पनि कपमा मसीको सुसु हाल्यो। हेर्नु है त, ऊबाट उत्तर गङ्गा, ऊ सा, साबाट सानी भेरी, उत्तर गङ्गाको सानी भेरी भयो। अर्को मामा छ, मादीको माण्डवी, मामा घरमा कुक भनी, हेर्नुहोस् है त, कुको कुकमती कर्मनाशा, कुक कुकमती कर्मनाशा। त्यसपछि मम मनोहरा मणिमती, कप छ नि त, कर्णाली पञ्चेश्वरी। त्यसपछि मसी छ, मसी मर्स्याङ्दी सीताप्रभा, सुसु छ अब सुनकोशी शुभश्रवा। यसरी हामी सम्झिन सक्छौँ सजिलै। त्यसपछि अब हामी पूर्व राप्तीलाई चाहिँ हामी दुधमती, पूर्व दुध दीर्घ दीर्घ सम्झिने। पश्चिम राप्तीको अचिरावती, पश्चिम राप्ती अचिरावती, राइमिङ मिलाएको। अब हामी बुढी गङ्गा, सेती गङ्गा र काली गङ्गा हेर्छौँ है त। बुढी गङ्गा यशोधरा, यसलाई चाहिँ बुढी यशोधरा थिए भनेर सम्झिने, एउटा बुढी यशोधरा। सेती गण्डकीको शुक्ला गङ्गा, सेतीको शुक्ला गङ्गा, सेती शुक्ला गङ्गा सम्झिने, सेसु सम्झिने, सेसु। अब काली कृष्ण अथवा हरिगङ्गा, काली कृष्ण, काली कृष्ण, कालो कृष्ण हुनु भने काली कृष्ण भयो। सेती शुक्ल गङ्गा हेर्नुहोस् है त। अर्को बुढी यशोधरा, यसरी हामी सम्झिन सक्छौँ सजिलै। त्यसपछि अर्को हामी दुधकोशी भद्रावती, दुध भद्रा, दुध भद्रा, भद्रा हेर्नुहोस् है त। सप्तकोशी कुमारी नदी, सप्तकुमारी, कतिवटा कुमारी? सप्तकुमारी। अर्को तामाकोशी नारायणी स्वरूपा, तामा नारायणी, तामा नारायणी, ताना भनेर सम्झिन पनि सके, तामा नारायणी अथवा ताना भनेर पनि यसरी हामी सजिलै सम्झिन सक्छौँ। र अब हामी अन्तिममा आइसकेका छौँ। भारतमा प्रवेश गरिसकेपछि के भन्छौँ भनेर यहाँ सूत्र हेर्नु है त। मेडम कविसँग कोदाको रोटी मसलासँग मसला हाली बसी बसी कहाँ कहाँ जानुभयो लेखा खानुभयो भन्छ, जानुभयो कहाँ जानुभयो, बसी बसी कहाँ जानुभयो। हेर्नुहोस् एकचोटि फेरि सुन्नु, मेडम कविसँग कोदाको रोटी मसला हाली बसी बसी कहाँ जानुभयो क्वेसन छ। अब हामी यसलाई यसरी सम्झिन सक्छौँ। हेर्नुहोस् है त, यहाँ हामी हेर्छौँ मेडम भनेको थियो अघि, मेम मेची महानन्द, कविसँग बसी भनेको थियो, कविको कन्काई बिरिङ, कन्काई नदीलाई बिरिङ भन्छ हामी भागेर गइसकेपछि। अब के को रोटी? कोदाको रोटी, कोसीको दामोदर, मसला हालेर के गरे? मबाट महाकाली, साबाट शारदा, बसी बसी भनेको थियो अघि, बबैको सरयु। कहाँ जानुभयो भनेको थियो अघि, हामी कहाँ जानुभयो भनेको थियो नि त। हो भनेपछि यहाँ कहाँलाई कघा भनेको थियो नि त, कर्णाली।